दैलेखमा पेट्रोलियम पदार्थ पत्ता लगाउन ड्रिलिङको काम अन्तिम चरणमा पुगेको छ। तोकिएकै समयमा सम्पन्न गर्ने गरी काम अघि बढाइएको छ। अन्वेषणको काम 80% सम्पन्न भएको र सकारात्मक संकेत देखिएको खानी तथा भूगर्भ विभागका भूगर्भविद डाक्टर दिनेश त्रिपाठीले जानकारी दिए। कार्यालयका अनुसार ड्रिलिङको काम 3100 मिटर पुगेको छ भने अन्वेषणका लागि 4000 मिटरदेखि 4500 मिटरसम्म जमिनमुनि ड्रिलिङ गर्नुपर्ने हुन्छ। पेट्रोलियम भेटिन सक्ने संकेत देखिएको भन्दै अन्वेषणमा संलग्न विज्ञहरू खुसी देखिएका छन्। अन्तिम चरणको अन्वेषणको कामका लागि एक वर्ष म्याद थप गरिएको छ। नेपाल सरकार, खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच अन्तिम चरणको काम सम्पन्न गर्नका लागि एक वर्ष म्याद थप गरिएको हो। 2076 असोजदेखि सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गतको अन्तिम चरणको कामको सम्झौता 2080 फागुनमा सकिएको थियो। 2081 फागुनसम्म आयोजनाको म्याद थपिएको आयोजनाका सिनियर डिभिजनल जियोलोजिस्ट सुरेश श्रेष्ठले बताए। उनका अनुसार थप गरिएको मितिमा नै ड्रिलिङको काम सक्ने गरी तयारी भइरहेको छ। श्रेष्ठले भने, काम रोकिएको छैन, अबको 2 महिनामा ड्रिलिङको काम सक्ने लक्ष्य छ। एक वर्ष म्याद थप गरिएको छ। आयोजनाले सकेसम्म तोकिएकै मितिमा काम सक्ने गरी तयारी गरिरहेको जनाएको छ। काममा ढिलाइ हुँदा थप समस्या आउन सक्ने भएकाले निर्धारित मितिमा काम सम्पन्न गरेर पेट्रोलियम पदार्थ पत्ता लगाइनेछ। मेसिनले जमिन मुनिसम्म खनेर पेट्रोलियम पदार्थ भए नभएको पुष्टि गर्न लागि हो। अहिले अन्तिम चरणको ड्रिलिङको काम भइरहेको छ। तोकिएकै मितिमा आयोजनाले काम सम्पन्न गर्ने जनाए पनि ड्रिलिङको काममा भने केही ढिलाइ भइरहेको छ। गत वैशाख 23 गतेदेखि अन्तिम चरणको ड्रिलिङको काम सुरु गरिएको हो। ड्रिलिङको काम थालिएको 5 महिना बितिसक्दा पनि अपेक्षित रूपमा काम हुन भने सकिरहेको छैन। हालसम्म पेट्रोलियम अन्वेषण अन्तर्गत ड्रिलिङ गर्ने काम 3100 मिटर पुगेको छ भने अन्वेषणका लागि 4000 मिटरदेखि 4500 मिटरसम्म जमिनमुनि ड्रिलिङ पाइप पुर्याउनु पर्ने हुन्छ। बाँकी काम सक्न 2 महिना लाग्ने जनाइएको छ। आयोजनाका सिनियर डिभिजनल जियोलोजिस्ट श्रेष्ठले अहिले ड्रिलिङको काम धमाधम भइरहेको जनाए। 4500 मिटरसम्म गहिराई ड्रिलिङ गरी अन्वेषणको काम हुनेछ। त्यसपछि उक्त स्थानमा पेट्रोलियम पदार्थको भण्डारण कति छ र त्यसको उत्खनन सम्भावनाबारे अध्ययन गरिने श्रेष्ठले जानकारी दिए। मेसिन उपकरणमा बेला बेलामा आउने समस्याका कारण पनि काममा ढिलाइ हुने गरेको उनले जनाए। एकपटक बिग्रिएका उपकरण बनाउनका लागि बाहिर पठाउनु पर्दा 4-5 दिनसम्म काम रोकिने गरेको छ, जसले गर्दा काम सोचे अनुरूप हुन नसकिरहेको श्रेष्ठ बताउँछन्। उनले भने, काममा अन्य अवरोध छैन। मेसिन उपकरण मर्मत गर्दा एक हप्तासम्म समय लाग्ने गरेका कारण काम रोकिने गरेको छ। अहिले भने धमाधम भइरहेको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 भित्रै पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य राखेको छ। सोही लक्ष्य अनुरूप काम भइरहेको छ। चिनिया सरकारको सहयोगमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु गरिएको हो। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ। हाल चिनिया र नेपाली गरी 80 जनाको समूहले ड्रिलिङको काम गरिरहेको छ। अन्तिम चरणको अन्वेषण गरेपछि दैलेखमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भावनाको टुङ्गो लाग्नेछ। अन्तिम चरणमा हुने ड्रिलिङ लगायतको कामपछि स्थानीय क्षेत्रमा कति पेट्रोलियम भण्डारण छ भन्ने पत्ता लाग्नेछ। अन्वेषणको प्रतिवेदनले पेट्रोलियम खानी सञ्चालन गर्न सम्भव देखाएमा उत्खनन योजना अघि बढ्ने जनाइएको छ। चिनिया प्राविधिकको टोलीले 2076मा स्थलगत अध्ययन गरेको थियो। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्वेको प्रतिवेदनले दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरिसकेको छ। अहिले ड्रिलिङ मार्फत पेट्रोलियम पदार्थको अन्वेषणको काम अघि बढाइएको हो। 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगको सम्झौता भएको थियो। यस समझदारी कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त कार्ययोजना बनाएका थिए। पहिलो चरणमा चीनको विज्ञ टोलीले दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्वेसहित दैलेखमा ड्रिलिङ गर्ने क्षेत्रको पहिचान गर्ने समझदारी भएको थियो। दोस्रो चरणमा ड्रिल गर्ने र तेस्रो चरणमा सर्वे प्रतिवेदन बुझाउने सहमति छ। कोभिड महामारीका कारण सुरुवातमा सम्झौता अनुसार काम अगाडि बढ्न सकेन। पछिल्लो समय कामले गति लिएको हो। अन्तिम चरणको काम भइरहेको छ।